असार महिनाको मासिक राशिफलमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ असार महिनाको मासिक फल। मेष राशि। मेष राशिको लागि सन्तानको कारण खुसीको वातावरण बन्नेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। नयाँ कामको थलानी हुने योग रहेको छ। चोटपटकको प्रबल सम्भावना रहेकाले होसियार हुनुहोला। व्यापार व्यवसायमा नोक्सानी हुनेछ। नोकरीमा चिन्ता बढ्नेछ। कडा मेहनत गर्दा पनि राम्रो परिणाम हात पार्न सकिने छैन। प्रतिस्पर्धा र सङ्घर्षमा विजयी भइनेछ, तर निकै चनाखो र सतर्क भई अघि बढ्नुपर्ने देखिएको छ। मेष राशिको लागि यो महिना शुभ अङ्क 2 रहेको छ। शुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। बृष राशि। बृष राशिको लागि यो महिना आर्थिक लेनदेनमा विवाद आउन सक्छ। विचार पुर्याउनुहोला। अनावश्यक खर्च बढ्नेछ। पठन पाठनमा बाधा पुग्ने देखिएको छ। परिवारमा ससाना कुरामा झैझगडा हुन सक्छ। विवादको परिवेशबाट टाढा रहनु नै राम्रो हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। भोज भतेरमा सहभागी हुने अवसर पनि मिल्नेछ। दाजुभाइ र मित्रवर्गको सहयोगले काममा सफलता मिल्नेछ। बृष राशिको लागि असार महिनाको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ हरियो र शुभ दिशा रहेको छ पश्चिम। मिथुन राशि। मिथुन राशिको लागि मान सम्मानमा आँच आउने सम्भावना देखिएको छ। काममा विघ्न बाधा आउनेछ। व्यापार व्यवसाय मध्यम रहनेछ। अति मिलनसार मित्रसँग भेटघाट हुने समय रहेको छ। परिवारबाट सुख मिल्नेछ। पछाडि कुरा काट्नेहरू बढ्ने देखिन्छ। कल्पना र भावुकतामा मन रोमलिने सम्भावना छ। प्रेम र रोमाञ्चका लागि पनि राम्रै समय छ। दैनिकी सञ्चालनको क्रममा सावधान हुनु नै आवश्यक देखिन्छ। मिथुन राशिको लागि यो महिना शुभ रङ, शुभ अङ्क 1, शुभ रङ खैरो रहेको छ। शुभ दिशा उत्तर रहेको छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको लागि कामको सिलसिलामा स्थान परिवर्तनको सम्भावना छ। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्णता हुनेछ। यात्राबाट लाभ हुनेछ। सन्तानको प्रगति हुनेछ। व्यापार व्यवसायमा नोक्सानी हुनेछ। व्यवसायमा समस्या आउनेछ। यसमा अस्थिरता र चञ्चलता बढ्नेछ। शत्रु वृद्धि हुनेछन्। पठन पाठनमा सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व रहेको छ। सिंह राशि। सिंह राशिका लागि आजको यो महिना नयाँ व्यवसाय सुरु हुनेछ। दाम्पत्य जीवनमा अरूको रोकावट आउनेछ। परिवारमा बेमेल हुनेछ। मनमा शङ्का तथा गलत विचार आउनेछ। पढाइ लेखाइमा सुधार हुनेछ। मेहनतले काम बने पनि फाइदा कमै मात्र हुनेछ। लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। व्यापार र नोकरीको सिलसिलामा घुमफिर हुनेछ। रोग व्याधिको भय हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम रहेको छ। कन्या राशि। कन्या राशिको लागि सामाजिक कामबाट मान सम्मान मिल्ने देखिन्छ। नोकरीमा पदोन्नति हुनेछ। कृषि कार्यमा लगानी हुनेछ। आयात निर्यात भने केही झमेला हुन सक्छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। किनमेल र कारोबारमा सफल हुनेछन्। करार र सम्झौताबाट लाभ मिल्नेछ। लामो दूरीको यात्रा सफल हुनेछ। घरमा कुनै शुभ कार्यको आयोजना हुन सक्छ। अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तन बढ्नु नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहेको छ। तुला राशि। तुला राशिको लागि यो असार महिनामा आर्थिक लेनदेनमा विवाद हुने देखिएको छ। शत्रु पराजित हुनेछन्। परिश्रमिक धेरै गरे पनि सफलता कम मात्र मिल्नेछ। पारिवारिक स्वास्थ्यमा खर्च बढ्नेछ। मन कुकर्म र गलत आचरणतर्फ आकर्षित बन्न सक्छ। माया प्रेमको लागि समय राम्रो छ। मन अत्याधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्राबाट राम्रो फल मिल्ने देखिएको छ। पुराना साथीभाइसित भेटघाट हुने पनि समय रहेको छ। असार महिनाको लागि तुला राशिको लागि शुभ अङ्क 1, शुभ रङ रातो रहेको छ र शुभ दिशा पूर्व रहेको छ। बृश्चिक राशि। बृश्चिक राशिको लागि घर व्यवहारको समस्या सुल्झाउने अवसर आउनेछ। महिला मित्रको सहयोगमा धन आर्जन तथा यात्रा लाभदायक हुने देखिएको छ। गरेका काम बन्दै जानेछन्। व्यापार र नोकरीमा माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तिहरूको सहानुभूति र आशीर्वाद मिल्नेछ। व्यावसायिक र शैक्षिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। विलासिताका सामग्री र अन्य वस्तुहरू खरिदमा खर्च बढ्न सक्छ। सामाजिक कामबाट भने फाइदा हुने छैन। वृश्चिकको लागि यो महिना शुभ अङ्क 3, शुभ रङ निलो रहेको छ र शुभ दिशा पश्चिम रहेको छ। धनु राशि। धनु राशिको लागि बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना रहेको छ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिवारमा कुनै माङ्गलिक कार्यको आयोजना हुन सक्छ। स्वादिष्ट भोजनप्रति रुचि जागृत हुनेछ।
मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। स्वास्थ्यमा केही समस्या आउनेछ। जग्गा जमिनमा लगानी हुने सम्भावना देखिएको छ। साहित्य क्षेत्रमा सफलता मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो र शुभ दिशा पूर्व रहेको छ। मकर राशि। मकर राशिको लागि आँटेका कामहरू बन्नेछन्। यो असार महिना गरिएको नगरीमा विवाद तथा रिसराग गर्नेहरू धेरै हुनेछन्। स्वास्थ्यमा प्रतिकूल असर पर्नेछ। रोकिएका धनका लागि धेरै परिश्रम गर्नुपर्नेछ। पठन पाठनमा रुचि बढ्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने र सद्भाव प्राप्त हुने सम्भावना छ। छोराछोरीको दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समय खर्च गर्ने देखिएको छ। मकर राशिको लागि यो महिना शुभ अङ्क 7, शुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सारा पार्टी टेलिभिजन। बाँकी सुरु गरौँ बाँकी राशिफल। कुम्भ राशि। कुम्भ राशिको लागि बिना कारण परिवारमा विवाद हुनेछ। यात्राका क्रममा दुःख हुनेछ। मान सम्मान र प्रतिष्ठामा आँच आउनेछ। मनले इच्छाएको परिणाम प्राप्त गर्न कडा मेहनत गर्नुपर्नेछ। भएका काम पनि ढिलो गरी सम्पन्न हुनेछन्। पेसा वा व्यवसाय परिवर्तन गर्न खोज्नु हानिकारक हुनेछ। सोचबुझका साथ गरेको कामबाट लाभ हुनेछ। स्वास्थ्यमा केही सुधार भने हुने देखिन्छ। कुम्भ राशिको लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी र शुभ दिशा पश्चिम रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशिको लागि प्रसिद्ध र मान सम्मान वृद्धि हुने देखिन्छ। मनमा डर, चिन्ता र त्रासको निवास हुनेछ। धार्मिक आस्था घट्नेछ। विपरीत लिङ्गीबाट असर पुग्ने सम्भावना छ। सिद्धान्तहरूका साथमा घुलमिल हुने मौका आउनेछ। योग्यताको प्रयोग गरी विपरीत परिस्थितिलाई समेत आफ्नो पक्षमा ल्याउन सकिनेछ। स्वास्थ्यमा सबल बन्नेछ। आम्दानीका मार्गहरूमा अवरोध सिर्जना हुनेछन्। पारिवारिक जीवनमा असन्तुलन आउने सम्भावना पनि देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेत रातो र शुभ दिशा पूर्व रहेको छ। माथि उल्लेखित 12 राशिफलहरूले जे जस्तो भए पनि तपाईँहरू सत्कर्म सकारात्मक सोचका साथ अगाडि गर्नुभयो भने यो महिना तपाईँको लागि फलदायी नै हुनेछ। मासिक राशिफल आजलाई यति नै। हामी बिदा हुन्छौँ। तपाईँहरू पनि हाम्रो एसपीटीभी नेपाल सारापाटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।